सम्पूर्णमा मेरो नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाई प्रथम पटक केडिपी टेक्नोलोजीको माध्यमबाट यो भिडियो अवलोकन गरिराख्नु भएको छ भने यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनुहोला साथीहरू, किनभने यो च्यानलको माध्यमबाट नेपालमा प्रकाशित हुने जुनसुकै पनि क्षेत्रको विज्ञापन तपाईले यहाँ सजिलै चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी आज म तपाईहरु समक्ष मेरो माइक्रो फाइनेन्स लिमिटेडले खोलेको विज्ञापन सम्बन्धी सूचना लिएर तपाईहरु समक्ष म पुनः उपस्थित भइसकेको छु। मेरो माइक्रो फाइनेन्स नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त चाहिँ संस्था हो र यसले चाहिँ कनिष्ठ सहायक पदमा चाहिँ विज्ञापन चाहिँ प्रकाशित गरेका छन्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, 2082 साल माघ 8 गते नै चाहिँ विज्ञापन प्रकाशित भइसकेका छन् र यो विज्ञापन खुलेको 15 दिनभित्रमा तपाईले चाहिँ आफ्नो आवेदन दरखास्त फारम चाहिँ भर्न सक्नुहुन्छ। र यो दरखास्त फारम भर्नको लागि तपाईलाई चाहिने आवश्यक डकुमेन्टहरू, तपाईको शैक्षिक योग्यताहरू र यो विज्ञापन कुन पदको लागि चाहिँ खुलाइएका छन् र यो पदमा तपाईले विज्ञापन भर्नको लागि तपाईले चाहिने आवश्यक डकुमेन्टहरू, तपाईको अनुभवहरू, तपाईको शैक्षिक योग्यताहरू के के हुन् त भन्ने सम्बन्धित कुराहरूमाथि चाहिँ आज हामी चाहिँ छलफल गर्न चाहिँ गइरहेका छौँ साथीहरू। तपाई यहाँ हेर्न सक्नुहुन्छ, नेपालका 9वटा बैंकहरूद्वारा संयुक्त रूपमा प्रवर्धित यस वित्तीय संस्थाले हाल नेपालका 64वटा जिल्लामा 194वटा चाहिँ शाखा कार्यालय मार्फत लघु वित्त कारोबार गर्दै आइरहेका छन्। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, मेरो माइक्रो फाइनेन्स लिमिटेडले चाहिँ कुल 64वटा जिल्लामा 149वटा चाहिँ शाखाहरू सञ्चालनमा ल्याएर कारोबारहरू गर्दै आइरहेको बेहोरा चाहिँ यहाँ यो विज्ञापन मार्फत चाहिँ जनाइएका छन्। साथीहरू, हेर्न सक्नुहुन्छ। र यहाँ के भनेका छन् भने योग्यता पुगेको भन्नाले यदि तपाईँ +2 पनि पास गर्नु भएको छ भने तपाईँले 2082 साल माघ 22 गतेको भित्रमा चाहिँ समय कार्यालय समयभित्र चाहिँ तपाईँले आफ्नो आवेदन दरखास्त फारम चाहिँ भर्न सक्नुहुन्छ। साथीहरू, हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 1 2082-83 खुल्ला प्रतिस्पर्धा मार्फत चाहिँ कनिष्ठ सहायक पदमा चाहिँ केही सङ्ख्यामा चाहिँ विज्ञापन खुलाएका छन् र यो विज्ञापन भर्नको लागि तपाईलाई न्यूनतम प्रवीणता प्रमाणपत्र भन्नाले तपाईले +2 चाहिँ पास गरेको हुनुपर्दछ साथीहरू। र कम्तीमा बैंक तथा वित्तीय संस्थामा तपाईले 2 वर्ष चाहिँ कार्य भएको र त्यसैगरी तपाईसँग मोटरसाइकल अथवा स्कुटर र त्यो सँगसँगै तपाईको अनुमति चालक पत्र भन्नाले तपाईको लाइसेन्स र त्यति मात्र नभई तपाईलाई कम्प्युटर सम्बन्धी ज्ञान चाहिँ अनिवार्य भएको हुनुपर्दछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन् साथीहरू। यहाँ के भनेको छ भने फेरि यो कुरालाई हामी पुनः दोहोऱ्याउन गइरहेका छौँ। तपाईलाई यो विज्ञापन भर्नको लागि तपाईले बैंक तथा वित्तीय संस्थामा चाहिँ 2 वर्ष चाहिँ कार्य गरेको हुनुपर्दछ नम्बर 1। नम्बर 2 मा तपाईसित चाहिँ 2 पाङ्ग्रे चाहिँ साधन हुनुपर्छ, जस्तो कि स्कुटर भइहाल्यो, मोटरसाइकल भइहाल्यो। त्यसैगरी तपाईसित चाहिँ चालक अनुमति पत्र भन्नाले तपाईसँग लाइसेन्स पनि यहाँ अनिवार्य मानिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। त्यति मात्र नभई यो विज्ञापन भर्नको लागि तपाईलाई कम्प्युटर सम्बन्धी चाहिँ ज्ञान चाहिँ अनिवार्य नै हुनुपर्दछ भन्ने कुरा चाहिँ यहाँ समेत उल्लेख गरिएका छन् साथीहरू। यति कुराहरू यदि तपाईसँग छ भने तपाईलाई चाहिँ प्रथम प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट उल्लेख गरिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। र यसको तलब भत्ता भनेको यदि तपाई कनिष्ठ सहायक पदमा विज्ञापन भरिराख्नु भएको छ भने तपाईको तलब भत्ता मासिक चाहिँ 35,000 चाहिँ 500 रुपियाँ हुनेछ। र त्यति मात्र नभई यसको अतिरिक्त सञ्चय कोष, पेन्सन, उपदान, बिमा सुविधा, कल्याणकारी सुविधा लगायत अन्य सुविधाहरूको तपाई हकदार चाहिँ बन्न सक्नुहुन्छ। त्यसैगरी यो विज्ञापन भर्नको लागि तपाईको 18 वर्ष पुरा भई 35 वर्ष चाहिँ ननागेको हुनुपर्दछ। र यदि तपाई महिला हुनुहुन्छ भने तपाईले पुरुषको हकमा भन्नाले 35 वर्ष मात्र नभई तपाईले यसमा 40 वर्षसम्मको उमेरमा तपाईले यो विज्ञापन चाहिँ भर्न सक्नुहुन्छ साथीहरू। त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईले विज्ञापनमा छनौट भइसके पश्चात तपाईले चाहिँ 6 महिना चाहिँ परीक्षणकालमा चाहिँ राखिनेछ भन्ने कुरा समेत चाहिँ यहाँ प्रष्ट खुलाएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। त्यसैगरी परीक्षाको किसिम आवश्यकता अनुसार अन्तर्वार्ता, प्रस्तुतिकरण र कम्प्युटर र प्रयोगात्मक जस्ता चारवटा विभाजन गरी तपाईले चाहिँ यसमा चाहिँ परीक्षाको किसिम अन्तर्गत तपाईलाई लिन सकिन्छ। फेरि हामी यो लाइनलाई फेरि दोहोऱ्याउँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, तपाईले सर्ट लिस्टमा तपाईको नाम आइसके पश्चात तपाईलाई अन्तर्वार्ता, प्रस्तुतिकरण, कम्प्युटर र प्रयोगात्मक भन्नाले प्र्याक्टिकलमा को माध्यमबाट समेत तपाईलाई चाहिँ यहाँ नियुक्ति चाहिँ प्रदान गरिनेछ साथीहरू। त्यसैगरी यो तपाईले विज्ञापन भरिसके पश्चात तपाईले आफ्नो आवेदन फारम चाहिँ apply.meromicrofinance.ma गई अनलाइन दरखास्त फारममा भएका विवरणहरू भर्नुपर्नेछ। र म यो भिडियोमा तपाईले आफ्नो दरखास्त फारम चाहिँ अनलाइन कसरी भर्ने, कुन ठाउँमा के के कुरा भर्नुपर्छ जस्ता कुराहरू म चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई चाहिँ देखाउनेछु साथीहरू। तपाई चाहिँ भिडियो चाहिँ स्किप नगरी यो भिडियोलाई चाहिँ निरन्तरता दिनुहोला साथीहरू। त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ, तपाईको विज्ञापन भरिसके पश्चात तपाईले छनौट सूचीमा भन्नाले सर्ट लिस्टमा परिसकेपछि मात्र चाहिँ तपाईलाई सम्पर्क गरिनेछ भन्ने कुरा पनि यहाँ चाहिँ प्रष्ट उल्लेख गरिएका छन् साथीहरू। र यो विज्ञापन कसरी भर्ने त्यो कुरा सम्बन्धी चाहिँ अब हामी चाहिँ छलफल गर्न चाहिँ गइरहेका छौँ साथीहरू। मेरो माइक्रो फाइनेन्सको अनलाइन विज्ञापन भर्दाखेरि तपाईलाई एप्लिकेसन फर्म यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। के के कुरा भनेको छन् र कुन कुन ठाउँमा कुन कुन ब्ल्याङ्क बक्समा हामीले के के भर्नुपर्छ त भन्ने बारेमा हामी चाहिँ अब छलफल गरौँ है त साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ बेसिक इन्फर्मेसन, एडभर्टाइजमेन्ट नम्बर भन्नाले विज्ञापन नम्बर, त्यसमा सिलेक्टमा चाहिँ तपाईँ यहाँ क्लिक गर्नुहोला साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ विज्ञापन नम्बर 1 2082 र 83 चाहिँ खुला प्रतिस्पर्धा मार्फत चाहिँ तपाईहरुले विज्ञापन भर्न सक्नुहुन्छ। पोजिसन त एउटा मात्रै छन्, तपाईँ हेर्नु भएको होला कि कनिष्ठ सहायकको लागि चाहिँ विज्ञापन खुलाएको हुन्। त्यसै गरी श्रेणीमा तपाईलाई यहाँ चाहिँ सहायक चाहिँ चुज गर्नुहोला। त्यसपछि फुल नेम, तपाईको पुरा नाम के हो त, यसमा चाहिँ तपाई चाहिँ क्यापिटल लेटरमा चाहिँ यहाँ भर्नुहोला। त्यसै गरी जेन्डर, तपाई यदि मेल हुनुहुन्छ भने मेलमा सिलेक्सन गर्नुहोला र फिमेल हुनुहुन्छ भने फिमेलमा चाहिँ सिलेक्सन गर्नुहोला। त्यसै गरी तपाईको डेट अफ बर्थ कति छ त्यसमा यसमा तपाईले चाहिँ चुज गर्न सक्नुहुन्छ साथीहरू यहाँ। त्यसै गरी नेक्स्टमा हेर्न सक्नुहुन्छ तपाईले तपाईको इस्यु डिस्ट्रिक्ट, तपाईको यहाँ हेर्न सक्नुहुन्छ तपाईको नागरिकता नम्बर कति छ यहाँ फिलअप गर्नुहोला। त्यसै गरी इस्यु डिस्ट्रिक्ट भन्नाले तपाईको नागरिकता कुन जिल्लाबाट चाहिँ बनेको हो, तपाईको इलाका प्रशासन कार्यालय चाहिँ कहाँ छ त्यो चाहिँ यहाँ सिलेक्ट गर्नुहोस्। सिराहा, सप्तरी, धनुषा, महोत्तरी, भक्तपुर, धादिङ विभिन्न जिल्लाहरू चाहिँ यहाँ छन्। तपाईले कुन जिल्लाबाट तपाईको नागरिकता बनेको छ यहाँ चाहिँ त्यो जिल्लालाई चाहिँ डिस्ट्रिक्टलाई सिलेक्ट गर्नुहोला। त्यसै गरी इस्यु डेट भन्नाले तपाईको जारी मिति नागरिकता कति रहेका छन् त्यो चाहिँ भर्नुहोला। यहाँ तपाईको इमेल एड्रेस तपाईको बनेको छ या बनेको होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। यहाँ इमेल एड्रेस तपाई आफ्नो हाल्नुहोला। र फोन नम्बर, यदि भोलिको दिनमा तपाईले सम्पर्क गर्नु पर्यो भने तपाईलाई कुन नम्बरमा फोन लाग्छ भने यहाँ तपाई आफूसँग बोक्ने नम्बर, कुनै कुनै बेला तपाईसँग सम्पर्क हुन सक्ने नम्बर चाहिँ यहाँ लेख्नुहोला साथीहरू। तपाईको फादर नेम भनेको बुवाको नाम चाहिँ लेख्नुहोला। त्यसै गरी मदर नेममा तपाई चाहिँ आफ्नो आमाको नाम लेख्नुहोला। ग्रान्डफादर नेम भन्नाले तपाई आफ्नो हजुरबुवाको नाम लेख्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अपलोड your photo भन्नाले JPG PNG file are supported. यहाँ भन्नालेको तपाईले आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ स्क्यान गरी चाहिँ जेपिजीमा राखेर यहाँ चाहिँ चुज फाइलमा क्लिक गरिसकेपछि तपाईलाई अप्सन आउँछ, यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ साथीहरू। त्यसैगरी तपाईको पर्मानेन्ट एड्रेस भनेको अस्थायी ठेगाना, प्रोभिन्स नम्बर तपाईको मधेस छ के छ यहाँ चाहिँ सिलेक्ट गर्नुहोला। त्यसैगरी डिस्ट्रिक्ट भन्नाले तपाईको कुन जिल्लामा बसिराख्नु भएको छ, तपाईको नागरिकताको एड्रेस अनुसार ठेगाना अनुसार यहाँ चाहिँ भर्नुपर्ने हुन्छ साथीहरू। त्यसैगरी रुरल म्युनिसिपालिटी तपाईको कहाँ छ त, गाउँपालिका अथवा नगरपालिका कहाँ छ यहाँ चाहिँ लेख्नुहोला। तपाईको वार्ड नम्बर कतिमा पर्नुहुन्छ त्यो कुरा चाहिँ यहाँ लेख्नुहोला। त्यसैगरी टेम्पोररी एड्रेस भन्नाले तपाईको अस्थायी ठेगाना कहाँको छन् भने यदि तपाईको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस छ भने यहाँ तपाईले सेम एज पर्मानेन्ट एड्रेसमा चाहिँ टिक लगाउनुहोला। यदि छैन भने यहाँ तपाईले चाहिँ प्रोभिन्स नम्बरले कहाँ बसिराख्नु भएको छ, डिस्ट्रिक्ट तपाईको कहाँ छ, जिल्ला, रुरल म्युनिसिपालिटी भन्नाले तपाईको वडा अथवा नगरपालिका कहाँ छ यहाँ लेख्न सक्नुहुन्छ। वार्ड नम्बर के छ त्यो पनि यहाँ उल्लेख गर्न सक्नुहुन्छ। त्यसपछि भनेको छ do you have driving licence, यदि तपाईसँग अनुमति चालक पत्र भन्नाले तपाईसँग लाइसेन्स छ भने यसमा टिक लगाउनु होला, छैन भने नो। त्यसै गरी एकाडेमिक डिटेल्स यहाँ भनेको छ तपाईको एसएलसीको तपाईको फर्मर स्कुल नेम के थियो त, तपाईले एसएलसी कहाँबाट पास गर्नुभएको छ, त्यो स्कुल नेम चाहिँ यहाँ उल्लेख गर्नुपर्छ साथीहरू। पासिङ इयर 2000 कुन सालमा तपाईले पास गर्नुभएको थियो, 2069 साल, 70 साल, 71, 72 जेसुकै भए पनि यहाँ चाहिँ लेख्नुहोला। त्यसपछि तपाईले त्यो सीमा कति तपाईले मार्क ल्याउनु भएको थियो अथवा तपाईको जेपिजी कति आएको थियो, यहाँ पर्सेन्टेज यहाँ चाहिँ उल्लेख गर्नुपर्छ साथीहरू। त्यसै गरी तपाईको अप्सन, तपाई अप्सनमा के राख्नु भएको थियो, जस्तो कि मेरै उदाहरण लिँदाखेरि जस्तो म इकोनोमिक्स राखेको थिएँ सीमा, तपाईले यहाँ इकोनोमिक्स दिन पाउँछु म। यदि तपाईले के लेख्नु भएको थियो, तपाईले कुन कुन सब्जेक्ट चाहिँ सिलेक्सन गर्नुभएको थियो त्यो चाहिँ अप्सनमा तपाईले लेख्न सक्नुहुन्छ। त्यसपछि एकाडेमिक डिटेल्स भन्ने प्लस टूमा तपाईको कुन विद्यालयबाट कुन कलेजबाट तपाईले पास गर्नुभएको छ यहाँ चाहिँ तपाई स्कुलको नाम दिनुहोला। त्यसपछि पासिङ इयर तपाईले प्लस टू कुन इयरमा चाहिँ पास गर्नुभएको थियो साथीहरू यहाँ चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। तपाईले प्लस टूमा कति मार्क ल्याउनु भएको थियो त्यो यहाँ लेख्नुहोला। तपाईको मेजर सब्जेक्ट के थियो, बिजनेस म्याथ थियो, बिजनेस एकाउन्ट थियो, के थियो, तपाईले कुन सब्जेक्टबाट ल्याउनु भएको छ त्यो चाहिँ यहाँ चाहिँ साथीहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी एकाडेमिक डिटेल्समा तपाईले ब्याचलर, यदि तपाईले स्नातक त उत्तीर्ण गर्नुभएको छ भने त्यहाँको कलेजको अथवा युनिभर्सिटीको नाम लेख्न सक्नुहुन्छ। तपाईले त्यो इयर कुन सालमा पास गर्नुभएको थियो, तपाईले कति मार्क ल्याउनु भएको थियो, त्यसै गरी तपाईको मेजर सब्जेक्ट के थियो यहाँ चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरी एकाडेमिक डिटेल्समा मास्टरमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, former college name, passing year, mark GPA, major subject. त्यसै गरी अदर डिग्री अफ ट्रेनिङ, यदि तपाईले आफ्नो एजुकेसनको अलावा तपाईले अन्य क्षेत्रहरूमा अन्य सेक्टरहरूमा यदि तपाईले कुनै पनि तालिमहरू प्राप्त गर्नुभएको छ भने यसमा चाहिँ तपाईले भन्न सक्नुहुन्छ। जस्तो इन्स्टिट्युट नेम, तपाईले कुन संस्थाबाट चाहिँ तालिम प्राप्त गर्नुभएको थियो, त्यो ट्रेनिङको नाम त्यो के थियो त। त्यसै गरी तपाईको सर्टिफिकेट इयर कुन सालको दिएको थियो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ जस्तै दोस्रो नम्बरमा एउटा चाहिँ कम्प्लिट भयो साथीहरू। तपाई यदि अर्को पनि संस्थाबाट तपाईले आफ्नो अनुभव प्राप्त गर्नु, अनुभव तथा तालिम प्राप्त गर्नुभएको छ भने इन्स्टिट्युट नेम लेख्न सक्नुहुन्छ, ट्रेनिङको सब्जेक्ट के थियो, सर्टिफिकेसन इयर कुन थियो यहाँ लेख्न सक्नुहुन्छ। तेस्रो तीनवटा अप्सन दिएको साथीहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी एक्सपिरियन्स भन्नाले तपाईले विगतमा कुन कुन कामहरू गर्नुभएको छ, कुन कुन क्षेत्रमा काम गर्नुभएको छ त्यहाँ लेख्न सक्नुहुन्छ। जस्तो अर्गनाइजेसन भन्नाले तपाईको संस्थाको नाम के थियो, तपाई कुन पदमा काम, पोजिसन भन्नाले तपाईले कुन पदमा चाहिँ काम गरिरहनु भएको थियो, फ्रम भन्नाले कहिलेदेखि काम गर्न स्टार्ट गर्नुभयो र टु भन्नाले कहिलेसम्म गर्नुभयो त, त्यो कुरा चाहिँ लेख्न सक्नुहुन्छ। र major responsibility in this organization भन्नाले तपाई त्यो सङ्गठनमा तपाईको मुख्य जिम्मेवार चाहिँ तपाईको जिम्मेवारी के थियो त यहाँ लेख्न सक्नुहुन्छ साथीहरू। तपाईले त्यसै गरी सेम सेम यहाँ पनि अर्को संस्थाको पनि यहाँ चाहिँ अप्सन दिएका छन्। जस्तो अर्गनाइजेसन तपाईको सङ्गठनको नाम के थियो, तपाईको पोजिसन के थियो, त्यसमा पद, तपाईले कहिलेदेखि स्टार्ट गर्नुभयो, फ्रम भन्नाले तपाई कहिलेदेखि स्टार्ट गर्नुभयो, टु भन्नाले तपाईले कहिलेसम्म गर्नुभयो। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ तपाईले कतिवटा गर्नुभएको छ, यहाँ तीनवटा एक्सपिरियन्स दिएको छ। त्यसै गरी लास्टमा तपाई हेर्न सक्नुहुन्छ रिफरेन्स भन्नाले तपाईलाई तपाईको सबभन्दा नजिकको तपाईको चिनजानको दुईजना व्यक्तिको चाहिँ यहाँ नाम लेख्नुपर्ने हुन्छ साथीहरू। उहाँको जस्तो नाम के थियो, उहाँको चाहिँ मोबाइल नम्बर के छ, उहाँको इमेल आइडी के छ, उहाँ कुन अफिसमा चाहिँ आबद्ध भई काम गरिरहनु भएको छ त्यो चाहिँ यहाँ लेख्न पाउनुहुन्छ साथीहरू। त्यसै गरी यहाँ पनि त्यस्तै अप्सन दिएका छन् तपाई, जस्तो कि उहाँको नाम के हो, उहाँको मोबाइल नम्बर के हो, उहाँको इमेल आइडी के छ, उहाँ केमा संस्थामा काम गरिरहनु भएको छ भन्ने कुरा यहाँ चाहिँ अप्सन दिएका साथीहरू यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। र लास्टमा तपाईले आफ्नो विज्ञापन भरिसके पश्चात यहाँ यो बक्समा चाहिँ तपाईले टिक लगाउनु पर्ने हुन्छ साथीहरू। यहाँ लेखेको छ कि I hereby declare that the information provided true and correct. I also understand that we any people of dishonesty may be render for refusal of the application for the immediate termination employment भन्नाले तपाईले यो मैले भरेको विज्ञापनहरू पूर्ण रूपले साँचो छ छैन भन्ने कुरा चाहिँ यहाँ तपाईले यकिन गरी चाहिँ यसमा चाहिँ टिक लगाउनु होला। र अन्तिम चरणमा तपाईले सबमिट फर्म गर्नुहुन्छ भने तपाईको चाहिँ सक्सेसफुली हुन्छ भन्ने कुरा चाहिँ यहाँ हेराउँछ साथीहरू। साथीहरू अब तपाईहरूलाई म पुनः चाहिँ अवगत गराउन चाहे, तपाईले यो विज्ञापन यो फर्म भर्दाखेरि हरेक कुरा चाहिँ विचार गरी आफ्नो डकुमेन्टहरू हेरी हेरी त्यो विज्ञापन भर्नुहोला। र यति पनि तपाईले समस्या आयो भने तपाईले चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। र यो विज्ञापन भर्नको लागि म तपाईलाई पक्कै चाहिँ मद्दत गर्नेछु भन्ने म चाहिँ आश लिएको छु साथीहरू। हस्त साथीहरू, धन्यवाद।